नमस्कार। यति बेला पछिल्लो समय चाहिँ नेपालीहरूको घर घरमा जुन एउटा अति आवश्यक चिज छ ग्यास, त्यो चाहिँ उपभोक्ताले नपाइरहेको अवस्था छ। पछिल्लो समय यो उपभोक्ताले पाउनुपर्ने ग्यास चाहिँ किन पाइरहनु भएको छैन, के छ पछिल्लो अवस्था, के छ, ग्यास साँच्चै अभाव भएको हो अथवा वास्तविकता यसको के छ भन्ने विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
हस्, thank you.
अब यो पछिल्लो समय चाहिँ ग्यास अभाव भएको उपभोक्ताले चाहिँ महसुस गरिरहनु भएको छ। हामीले यो बाहिर पनि देख्न सक्छौँ, उपभोक्ताहरू चाहिँ डिपोमा ग्यास नपाएर यहाँ आउनुभएको छ औद्योगिक क्षेत्रभित्र, होइन? के छ सर, किन यस्तो ग्यास सर्टेज भयो?
अब पहिलो कुरा त यो अब ग्यास सर्टेजमा ग्यासको अलिक डिमान्ड बढी हुने समय नै हो यो, होइन? यो विन्टर सिजनमा अलिक बढी ग्यासको डिमान्ड सधैँभरि रहन्छ, प्रत्येक प्रत्येक वर्ष यो इस्यु आइरहेकै हुन्छ। र फेरि अब यो चाहिँ हाम्रो कन्ट्रोलमा मात्रै नभएको विषय भएको कारणले गर्दाखेरि यो चाहिँ अब भारतबाट हामी इम्पोर्ट गर्छौँ, होइन? ढुवानी गर्ने पनि भारतीय नै ढुवानीकर्ताहरू छन्। हाम्रो आफ्नो गाडी चाहिँ हामीले नेपाली बुलेट राख्ने भनेर पनि हामीले चाहिँ अब राज्यले पनि चाहिँ त्यसलाई चाहिँ डिसिजन गरेको थियो, तर चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो ल्याउन सकिएन, होइन? चाहिँ त्यो राज्यले पनि त्यसमा चाहिँ पहल गर्न सकेन भनौँ, या चाहिँ अन्य विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ नेपाली बुलेट रहेनन्। अब भारतीय बुलेटहरूले चाहिँ ढुवानी गर्दै गर्दाखेरि चाहिँ अब उहाँहरूको पनि इस्युजहरू पनि थिए, होइन? चाहिँ तपाईँको चाहिँ उहाँहरूको कन्सर्न अहिले पनि फेरि इन्डियामा आफै पनि अब चाहिँ तपाईँको 5-5 वर्षमा चाहिँ त्यहाँ टेन्डर हुन्छ, होइन? आइओसीको टेन्डर हुन्छ र अहिले हालसालै त्यहाँ टेन्डर चाहिँ सम्पन्न भएको छ। र नेपालमा चल्ने गाडीहरू भारतीय नम्बर प्लेटका भएका हुनाले यहाँ चल्ने गाडीहरू चाहिँ धेरै चाहिँ आइओसीमा गएको स्थिति छ। त्यसले गर्दाखेरि जुन परिमाणमा चाहिँ यहाँ ग्यास आउँथ्यो त्यो चाहिँ केही कमी भएको स्थिति चाहिँ हो। र पछिल्लोचोटिमा गइसकेपछि हामीले चाहिँ ग्यास उद्योग सङ्घले पनि पहल गर्यो र हामी इन्डिया नै गएर चाहिँ उहाँहरूसँग चाहिँ वार्ता गरिसकेपछि पछिल्लोचोटिमा चाहिँ अलिकति सहज भएको स्थिति छ, होइन? अब उपभोक्ताहरूलाई चाहिँ अब अहिले बिचमा त केही अलिक समस्या थियो र पछिल्लोचोटिमा आइसकेपछि त ग्यासको चाहिँ लोडिङ अहिले राम्रो पनि छ। एनओसीले पनि आफूले पहल पनि गरेको छ र हामी उद्योगीहरूले पनि यसमा पहल गरिरहेका छौँ र मलाई लाग्छ यो चाँडै नै चाहिँ यसको चाहिँ जुन अहिलेको चाहिँ यो जुन समस्याको स्थिति देखिएको छ त्यो चाहिँ समाधान भएर जान्छ।
अब खासमा हाम्रो यो डिमान्ड कति हो, होइन? अहिलेको डिमान्ड कति हो र अहिले कति आयात भइरहेको छ, के छ अवस्था, र हाम्रो अब यहाँबाट हामीले कति डिपोमा चाहिँ सप्लाई गर्छौँ?
यस्तो छ, अब ओभरअलको कुरा गर्नुहुन्छ, नेपाल चाहिँ भरिको कुरा गर्नुहुन्छ भने चाहिँ सजिलोसँग बुझ्न सजिलो के छ भने नेपालभरिमा दैनिक 1 लाख सिलिन्डरको चाहिँ तपाईँको खपत हो है। बिचमा चाहिँ यति परिमाण आएको थिएन र अहिले चाहिँ एनओसीले पनि आइओसीसँग पहल गरेको छ र यो अहिले दैनिक जति खपत हुन्छ त्योभन्दा बढीकै चाहिँ परिमाणमा ओभरअलमा आइरहेछ। अब नेपाल ग्यासको हकमा कुरा गर्नुहुन्छ भने चाहिँ नेपाल ग्यासको चाहिँ सेल्स भनेको बालाजुबाट, होइन? अब यहाँले भने जस्तै गरेर चाहिँ अब यो काठमाडौँमा भित्र चाहिँ भ्यालीभित्र भएको उद्योग एउटा मात्रै भएको कारणले गर्दाखेरि र चाहिँ पुरानो चाहिँ उद्योग भएको कारणले गर्दाखेरि पनि चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ सिलिन्डर पनि बढी भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ कस्तो हुन्छ भने रेगुलर तपाईँ भन्नु एउटा घरमा एउटा सिलिन्डर प्रयोग हुन्थ्यो भने अब अहिले चाहिँ सर्टेज भयो भनेपछि भएका सिलिन्डर पनि सबै बाहिर निस्किएर चाहिँ त्यो चाहिँ डिमान्ड जति चाहिँ रेगुलर डिमान्ड हो त्योभन्दा बढी डिमान्ड भएको कारणले गर्दाखेरि पनि पाउनुपर्ने ग्राहकले पनि पाउनु भएको छैन। जुन तपाईँले अहिले देख्नुभयो बाहिर जुन चाहिँ उपभोक्ताहरू चाहिँ बस्नु भएको छ, उहाँले जुन दुःख पाइराख्नु भएको छ, अब रेगुलर चाहिँ तपाईँले पाउनुपर्नेले पाउनु भएको छैन र जसले चाहिँ तपाईँको चाहिँ एउटा सिलिन्डर खपत हुन्थ्यो उहाँहरूले पनि चाहिँ बढी सिलिन्डर चाहिँ को डिमान्ड भएको कारणले गर्दाखेरि पनि यो स्थिति आएको हो। र म सबै उपभोक्ताहरूलाई के भन्न चाहन्छु नेपाल ग्यासको तर्फबाट भने उहाँ आत्तिनुपर्ने स्थिति छैन, ग्यासहरू आइरहेको छ, चाहिँ राज्यले पनि पहल गरिरहेको छ, हामी उद्योगीहरू पनि पहल गरिरहेका छौँ। त्यो भएको हुनाले अब धेरै दिन लाग्दैन, हप्ता दिनभित्रमा सहज हुन्छ, सबैले चाहिँ ग्यास पाउने स्थिति बन्छ।
अब म पनि एउटा नेपाल ग्यास सिलिन्डर भनौँ न ग्यासको प्रयोगकर्ता भएको हिसाबले पछिल्लो झन्डै 1.5 वर्षदेखि मैले घरबाट खाली सिलिन्डर लगेँ भने त्यहाँबाट मैले भरी सिलिन्डर घरमा ल्याउन सक्दिनँ, होइन? 1.5 वर्षदेखि मैले यो समस्या भोगिरहेको छु। खास वास्तवमा अहिले मात्रै सर्टेज होइन, यो त केही समय अगाडिदेखि नै सर्टेज जस्तो रहेछ नि त, भने मतलब भन्ने बित्तिकै नपाउने अवस्था रहेछ नि त। खास त्यो अवस्था हो कि डिपोबाट त्यो गराइएको हो, के हो सर?
मलाई लाग्छ डिपोहरूले पनि त्यसो चाहिँ, किनभने उहाँहरू पनि रेगुलर ग्राहक हो, होइन? डिपोहरूले पनि चाहिँ त्यसरी चाहिँ अब त्यो असहज स्थिति चाहिँ सिर्जना गरिदिने चाहिँ कामहरू चाहिँ हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, होइन? अब उद्योगले त त्यो उद्योगमा त त्यो सम्भावनै छैन, होइन? डिलरहरूले पनि अब रेगुलर चाहिँ जो कस्टमर हुनुहुन्छ उहाँहरूलाई चाहिँ ग्यास त सप्लाई गरिराखेकै स्थिति छ। अब यो मेजर कुरा चाहिँ के रह्यो भने अहिले पोलिसीको रूपले हेर्ने हो भने पनि नीतिगत रूपमा चाहिँ कस्तो बनिरहेछ अहिले भने अब इन्डियाबाट पाइपलाइनबाट ग्यास ल्याउने भन्ने कुरा चलिरहेछ, होइन? आइओसी र एनओसीसँगको जुन चाहिँ अहिले जुन डिस्कसन छ त्यसमा चाहिँ पाइपलाइनबाट ग्यास ल्याउने भन्ने छ। र अब भारतीय ढुवानीकर्ताहरूले पनि अब फर्दर चाहिँ किन चाहिँ त यसमा लगानी गर्ने त, नयाँ गाडीहरू किन नेपालको लागि हामीले बनाउने त भन्नेमा उहाँहरू पनि चाहिँ दुविधामा हुनुहुन्छ।
त्यो कारण एउटा कारण त्यो पनि हो, चाहिँ ग्यासको सप्लाईको चाहिँ अलिक समस्या भएको कारण एउटा त्यो पनि हो। भनेपछि यो चाहिँ यो विषयहरूमा चाहिँ अब यो उद्योगीले मात्रै भन्दा पनि यो राज्यले पनि यसमा चाहिँ अलिकति चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ होइन। अब आइओसीसँग कुराकानी गर्दाखेरि पनि अब गाडीहरू चाहिँ अब यदि भारतीय ढुवानीकर्ताहरूले ग्यास ल्याउने स्थिति नबन्ने हो भने त्यसको वैकल्पिक उपाय के हुनसक्छ, त्यो विषयमा पनि चाहिँ अब राज्यले पनि त्यसमा छलफल गर्नुपर्छ, त्यसमा त्यसलाई चाहिँ सहज गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि यो भारतीय नम्बर प्लेटका जुन डिपो के अरे गाडीहरू छ त्यसले मात्रै यहाँ सप्लाई गरिरहेको छ होइन?
एकदम
यो अब यो यसको लागि पटक पटक पहल पनि भयो भन्नुभयो यहाँले, खास त्यो कुरा चाहिँ कहाँ पुगेर अड्कियो त, के भएर अड्कियो खास चाहिँ?
यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ अब यो उद्योगीको चाहिँ कन्ट्रोलको कुरा पनि होइन र आइल निगमको कन्ट्रोलको कुरा पनि यो राज्यदेखि राज्यले नै चाहिँ डिल गर्नुपर्ने भए हुनाले अब यो सेन्सिटिभ विषय छ है। अब यो तपाईँको चाहिँ भारतले चाहिँ यसलाई चाहिँ अनुमति दिनुपर्ने हुन्छ कि नेपाली बुलेटहरू चाहिँ भारतमा चाहिँ सञ्चालन गर्नको लागि, लोडिङ गर्नको लागि चाहिँ त्यहाँ अनुमति दिनुपर्ने हुन्छ। त्यो अनुमतिको स्थिति अहिले छैन होइन। अब फेरि फर्दर हिसाबले हेर्ने हो भने अब पाइपलाइनै आउने हो भने फेरि अब फर्दर नेपाली बुलेटहरू पनि किन बनाउने भन्ने कुरा पनि उद्योगीहरूले सोच्ने कुरा रह्यो। त्यो हुनाले यसलाई चाहिँ व्यापक रूपमा छलफल चाहिँ गर्नुपर्ने स्थिति छ। यो चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ भएको विषय चाहिँ होइन।
अब यति लामो समयदेखि असहज बन्दै आएको छ यो होइन, यो अलिकति परिस्थिति असहज त बन्दै आएको रहेछ नि त। त्यो अब कहिलेबाट सहज हुन्छ, उपभोक्ताले चाहिँ कहिलेबाट चाहिँ सामान्य तरिकाले चाहिँ ग्यास पाउनुहुन्छ त?
अब यो यही समस्याको लागि चाहिँ मध्यनजर गरेर हामीले चाहिँ अघि मैले पनि भने कि चाहिँ अब हामी भारतमै गएर उहाँहरूसँग छलफल गरेर एउटा निचोडमा पुगेका छौँ। अब त्यसमा चाहिँ त्यो विषयहरूमा चाहिँ केही विषयहरू चाहिँ एनओसीले सब चाहिँ तपाईँ एड्रेस गर्नुपर्ने विषयहरू पनि छन्, हामीले त्यसमा पहल गरिराखेकै छौँ। र मलाई लाग्छ चाहिँ अब अहिले चाहिँ उहाँहरूसँग सहमति भइसकेपछि चाहिँ अब धेरै दिन लाग्दैन, चाँडै नै यसको चाहिँ अहिलेलाई अब यो टेम्पोररी चाहिँ यसको समाधान चाहिँ केही दिनमा भइहाल्छ। हस्, thank you.